नमस्ते, म विशाल। आज तपाईहरुलाई मैले एसईई को लागि आउन सक्ने एकदम महत्त्वपूर्ण क्वेसन लिएर आएको छु। पहिला हामी क्वेसन यहाँ पढौँ। यहाँ भनेको छ, Ram borrowed रु 1,50,000 from Sita. रामले चाहिँ 1,50,000 चाहिँ सीतासँगबाट सापट्टि लिएको छ at the rate of 21 per year, वार्षिक 21% ब्याज दरले at the end of 9 months, 9 महिनाको अन्तिममा वार्षिक 21,000 सरी वार्षिक 21%ले उसले 1,50,000 चाहिँ सापट्टि लिएको छ अरे। कसले? रामले सीतासँगबाट। Then how much compound interest compounded half yearly should he pay? उसले चाहिँ रामले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ हाफ इयरमा मतलब अर्धवार्षिक कति चाहिँ पे गर्नुपर्छ होला त, जसको अमाउन्ट दिएको छ, मतलब प्रिन्सिपल दिएको छ 1,50,000 र रेट दिएको छ 21%, तर टाइम दिएको छ 9 मन्थ। यहाँ भनेको छ 9 मन्थ भनेर, 9 मन्थ भनेर लेखेको छ। अब 9 महिनामा चाहिँ 21% को दरले ब्याज दर 1,50,000 को चाहिँ हाफ इयरको कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति तिर्नु पर्ला त उसले? अब हामीले जहिले पनि रेट वार्षिक तिरेको छौँ, हामीले 1 वर्ष अथवा 3 वर्ष 4 वर्ष होइन। यसमा चाहिँ भनेको छ 9 मन्थ। अब यो मन्थमा निकाल्नु पर्ने छ। मैले यसमा तिनवटा तरिका दिएको छु, तिनवटा यसमा फर्मुला लेखिदिएको छु। तिनवटा फर्मुलामा कुनै पनि एउटा गर्न सक्नुहुन्छ तपाईँलाई जुन सजिलो लाग्छ। त्यसकारण कृपया यसलाई एकदम ध्यान दिएर हेरिदिनु होला, अनि बुझ्नुहुन्न भने कमेन्ट गरिदिनु होला, नभए यस्तो खालको क्वेसन अरू आउँछ भने कमेन्टमा लेख्नु होला। म कमेन्टमा तपाईँको कमेन्ट हेरेर क्वेसन्सको एन्सरहरू गरेर कसरी गर्ने त्यो गरेर फेरि अर्को भिडियो नै बनाउने म कोसिस गर्छु। तर यसलाई हेर्नु, यसमा मैले पहिला तिनवटा फर्मुला ल्याएको छु। जस्तो फर्मुला नम्बर आईमा गएको छु, ए इक्वल टु मतलब amount, A equal to P into 1 plus R by 2 into 100 को power 2T into 1 plus MR by 1200। यो फर्मुला हो, यो फर्मुला हो, यो हाफ इयरको लागि है। हाफ इयरको लागि मैले फर्मुला हाफ इयरको लागि लेखेको छ, किनभने यो 2T र 2 इन्टु 100 जुन गरेको छ यो हाफ इयरको फर्मुला हो। 1 प्लस MR by 100, एमको मतलब मन्थ हो, बाई 1200। ए भनेको अमाउन्ट हो, हामीले यति मात्र निकाल्दाखेरि अमाउन्ट आउँछ, अमाउन्ट हो ए भनेको, यो चाहिँ लास्टमा हुन्छ यो अमाउन्ट। सिआई निकाल्ने फर्मुला हो, यो सिआई निकाल्ने फर्मुला हो। ए माइनस पी गरेपछि सिआई आउँछ, यति मात्र गर्दाखेरि ए आउँछ र ए माइनस पी गर्दाखेरि अमाउन्ट सरी कम्पाउन्ड इन्ट्रेस्ट आउँछ ए माइनस पी गर्दाखेरि। यसलाई चाहिँ लास्टमा निकाल्नुपर्छ। हाम्रो मेन फर्मुला चाहिँ यति हो। र नम्बर 2 मा फर्मुला मैले तिनवटा तरिकाबाट तपाईँहरूलाई सिकाएको छु, तिनवटा तरिकाको राम्रोसँग हेर्नु होला, जुन सजिलो लाग्छ त्यहीबाट गर्न सक्नुहुन्छ। नम्बर 2 फर्मुलामा छ P into 1 plus R by 2 into 100 power 2T, same छ, तर यसमा के फरक छ, 1 plus MR by 1200, M भनेको मन्थ भइ भनेको छ, आर भनेको rate, 1 plus MR by 100 minus 1, यसमा चाहिँ माइनस 1 छैन तर यसमा माइनस 1 छ। यसमा माइनस 1 नभएको कारणले ए माइनस पी गरेर हामीले लास्टमा निकाल्नुपर्छ। तर यसमा माइनस 1 गरेपछि केही गर्नु पर्दैन, डाइरेक्ट फर्मुलामा हामीले आफ्नो भ्यालु पुट गर्दै गइसकेपछि लास्टमा हाम्रो एन्सर डाइरेक्ट आउँछ। र नम्बर 3 मा अर्को हुन्छ हाम्रो सेमै हो, P into 1 plus R by 2 into 100 power 2T, same छ, सबैमा सेम छ। यो निकाल्ने यसमा चाहिँ यो पुरै फर्मुला छ, तर यसमा चाहिँ यो मात्र निकाल्ने, पहिला यति निकाल्ने, त्यसपछि एसआई निकाल्ने, पिटिआर बाई 100 निकाल्ने। पिटिआर 100 निकालिसकेपछि जति यसको एन्सर आउँछ मतलब त्यसलाई एसआई भनिन्छ, सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्टमा यसबाट आएको यो जुन अमाउन्ट हुन्छ, यसबाट आएको अमाउन्ट जोड्ने, अनि त्यो अमाउन्ट यसबाट आएको जुन अमाउन्ट हुन्छ, जुन यसमा हामी पी हुन्छ, यो पी हामी यसमा दिएको यो 1,50,000 पी होइन, यसबाट आएको जुन भ्यालु हुन्छ नि त्यसलाई हामीले पी मान्नुपर्छ। यसबाट आएको जुन हाम्रो यति हामीले क्यालकुलेट गरिसकेपछि जुन भ्यालु आउँछ त्यो भ्यालुलाई हामीले पी मान्नुपर्छ। अनि टाइम र रेट दिएर 100ले डिभाइड गरेपछि एसआई आउँछ। त्यो एसआईबाट फेरि यसैबाट आएको हामीले जुन पी मानेको थियो, यसलाई जुन पी मानेको थियो, प्रिन्सिपल मानेको थियो, यसको लागि हामीले त्यही पीलाई चाहिँ हामी ए, वास्तवमा त्यो ए हो नि त, मैले माथि ल्याएको छु, यति भनेको त ए हो, तर हामी यसलाई पी मान्ने छ, यसलाई प्रिन्सिपल मानेर पिटिआर बाई 100 गर्ने। अनि र त्यसबाट आएको यो सिम्पल इन्ट्रेस्टलाई चाहिँ यसबाट आएको ए अमाउन्ट जोड्ने र टोटल हाम्रो कति दिएको सिआई आउँछ हो। र अब यही हिसाबमा हामी फर्मुला नम्बर 1 को हेरौँ। पहिला formula number 1 P into 1 plus R by 100 power 100, sorry P plus R by 2 into 100 power 2 T into 1 plus MR by 1200, A formula use गरेर, जहाँ यहाँ दिएको छ हामीलाई principal R equal to 1,50,000, rate R equal to 21%, time T equal to कति दिएछ हाम्रो 9 मन्थ दिएछ। 9 मन्थ भनेको के हाम्रो 6 month plus 3 month, 6 month plus 3 month गर्नुको कारण के हो त? 6 मन्थ भनेको हाफ इयर हो नि त होइन, हामीले इयरलाई निकालिदिएको पहिला इयरलाई, अनि त्यसपछि हामीले यो गरेँ। यो 6 मन्थ भनेको हाफ इयर हो र 3 month, half year 3 month भनेको कति हो त? 9 मन्थ हो। हाफ इयरको मतलब 6 मन्थ हो, 6 महिनाको 6 महिना भन्नु र आधी वर्ष भन्ने एउटै हो, अर्धवार्षिक, हाफ इयर 1/2 इयर। अब हामी यति लेखिसकेपछि अब हामी फर्मुला नम्बर 1 युज गरौँ। अब हामीलाई थाहा छ कि फर्मुला I के छ हाम्रो फर्मुलामा, नम्बर I फर्मुलामा हाम्रो A equal to P into 1 plus R by 2 into 1 plus MR by 1200 हो। अब पी भनेको कति छ हाम्रो दिएको यसमा 1,50,000, 1,50,000 इन्टु 1 को 1 प्लसको प्लस are भनेको हाम्रो 21 दिएको छ, हामीले यो हेर्छौँ बाई 2 इन्टु 100 200, 2 को 2 इन्टु टी भनेको हामीले यो वार्षिक जुन हामीले वार्षिकले अर्धवार्षिक निकाल्थ्यौँ नि 1/2 त्यो गर्ने, इन्टुको इन्टु प्लसको प्लस यम भनेको हाम्रो 3 मन्थ छ, हाम्रो जुन आएको छ 3 मन्थ, 3 इन्टु 21 बाई 1200 को 1200, 1,50,000 को 1,50,000, 200ले 1लाई मल्टिप्लाई गर्दा 200 प्लस 21 गर्दाखेरि 221, डिभाइडको डिभाइड 200 200, यो टूले यो टूलाई हामीले क्यान्सल गर्न मिल्छ, यो दुइटा क्यान्सल गरिदिएको त्यही भएर बाँकी रह्यो 1 पावर 1 इन्टुको इन्टु 1 को 1 प्लसको प्लस 3ले 21लाई मल्टिप्लाई गर्दा 63, डिभाइडको डिभाइड 1200 को 1200, 1,50,000 को 1,50,000, 221ले 200लाई डिभाइड गर्दा 1.105 आयो। पावर 1 भनेको मतलब पावर 1 भनेको 1.05 इन्टु 1 हो, मतलब 1.05 इन्टु 1 भनेकोलाई मल्टिप्लाई गर्दा 1.05 नै हुन्छ। 1200ले 1लाई गुणा गर्दाखेरि 1200 प्लस 63 गर्दा 1263, पहिला यसले 1लाई मल्टिप्लाई गर्ने, त्यहाँबाट 63 जोड्दाखेरि कति आयो 1263, डिभाइडको डिभाइड 1200 को 1200, 1,50,000 को 1,50,000, 1.105 इन्टु 1.0105 इन्टु 1263ले 1200लाई डिभाइड गर्दा कति आयो हाम्रो 1.10525 हो। यसलाई डिभाइड गर्दा यति आयो। अब यो तिनटै 1,50,000 इन्टु 1.105 इन्टु 1.0525लाई मल्टिप्लाई गर्दाखेरि कति आयो हाम्रो 174451.875। यो 875 जुन छ नि, यसलाई हामीलाई यो पोइन्टबाट यता हामी यो जुन शून्यान्त गर्ने, हामी सानो क्लासमा पढ्दा शून्यान्त गर्ने भनेर यसलाई हामीले 100को शून्यान्तमा गर्दाखेरि 0.8 यो 7लाई हामीले 5लाई 100 नजिकको 100मा शून्यान्त गर्दाखेरि 88 पनि हुन्छ हो। यसमा 174451.88 गर्न मिल्छ। यसलाई शून्यान्त गर्दा यति पोइन्टबाट यता जे चाहिँ त्यही राख्दा नै मिल्छ हो। अब हाम्रो सिआई भनेको के छ, मैले फर्मुला पनि ल्याइदिएको छु यहाँनिर, ए माइनस I भनेको छ लास्टमा हो। अब सिआई निकाल्ने फर्मुला हाम्रो यो भनेको हाम्रो ए आयो, यति गरिसकेपछि ए आयो। अब ए आइसकेपछि सिआई भनेको ए माइनस पी, ए भनेको कति छ 174451.85, sorry 875 minus 1,50,000 equal to कति आयो त हाम्रो 24,451.875। यति राख्दा नै हुन्छ। र नजिकको यो सयमा शून्यान्त गर्दाखेरि यो सेभेनलाई डबल एट राख्दा पनि 8.8 गर्दा नि केही फरक पर्दैन र यति राख्दा पनि केही फरक पर्दैन हो। हाम्रो यो फर्स्ट फर्मुलामा गऱ्यौँ। अब नम्बर 2 को फर्मुला हामी सिक्न गइरहेछौँ। नम्बर 2 को फर्मुला चाहिँ जुन छ हाम्रो P into 1 plus R by 2 into 100को power 2T into 1 plus MR by 1200 minus 1। यो जुन माइनस 1 गरेका छौँ भने हामीले जुन हामीले अगाडिको नम्बर 1मा हामीले जुन गरेका थियौँ ए माइनस पी लास्टमा लगाएर हामीले सिआई निकालेको थियौँ, त्यो गर्नु पर्दैन, किनकि यो फर्मुला यति फर्मुला गरेपछि डाइरेक्ट हाम्रो एन्सर आउँछ नम्बर 2मा। अब हाम्रो पीको दिएको छ हाम्रो 1,50,000, 1को 1 प्लस प्लस आरको हाम्रो 21% छ बाई 1 2 इन्टु 100 गर्दा 200, 2को 2 इन्टु इन्टु टीको मतलब 1/2। यो हाम्रो हाफ इयरको थियो होइन, हामीले 9 मन्थलाई 6 मन्थ प्लस 3 मन्थ गरेको थियौँ, मतलब 6 मन्थ भनेको 1/2 इयर हाफ मन्थ हो। इन्टु इन्टु 1को 1 प्लसको प्लस यम भनेको हाम्रो 3 मन्थ बाँकी थियो, 3 इन्टु are भनेको 21 बाई 1200, फर्मुलाको 1200 भयो, माइनसको माइनस 1को 1, यही भइहाल्यो। अब अर्को स्टेपमा 1,50,000को 1,50,000, अब यो 200, यो 1 होइन 200 हो, यो 200ले 1लाई मल्टिप्लाई गर्ने, 200 1 200 प्लस 21 जोड्दाखेरि 221 बाईको बाई 200को 200, 2ले 2 क्यान्सल गर्यो, यो डिभाइडमा छ यो मल्टिप्लाईमा छ, बाँकी रह्यो 1, त्यो 1 पावर भयो। फेरि 1200ले 1लाई मल्टिप्लाई गर्दा 1200को 1200 प्लसको प्लस 3 इन्टु 21, 3 इन्टु 21 गर्दाखेरि हाम्रो कति आयो 63, डिभाइडको डिभाइड 1को 1 माइनसको माइनस 1को 1, सरी डिभाइड 1200 माइनस 1 हो। अब 1,50,000, 1,50,000, अब यो 221 डिभाइडेड 200 गर्दा 1.105 आयो। पावर 1 छ भने त्यसको पावर जति छ त्यति नै भइहाल्छ। 1200 प्लस 63 गर्दाखेरि 1263 डिभाइडको डिभाइड 1200 1200 माइनसको माइनस 1को 1। अब 1,50,000को 1,50,000 1.105 इन्टु 1263 डिभाइडेड 12 गर्दाखेरि 1.0525 माइनसको माइनस 1को 1, 1,50,000को 1,50,000 1.05 इन्टु 1.0525लाई मल्टिप्लाई गर्दाखेरि 1.1630125, यो पुरै लेख्नुपर्छ है। यसरी यो यस्तोमा मल्टिप्लाई गर्दाखेरि जति आउँछ नम्बर पोइन्टबाट यता पुरै लेख्नुपर्ने हुन्छ, नत्र पनि त्यो उसको करेक्ट एन्सर दिँदैन। माइनसको माइनस 1को 1, 1,50,000को 1,50,000 ब्राकेट हटाएर इन्टु यो 1.1630125 माइनस 1 गर्दाखेरि हाम्रो 0.1630125 आयो हो। अब 1,50,000 इन्टु 0.1630125लाई मल्टिप्लाई गर्दाखेरि 24,451.875। यो 875 जुन छ योलाई नजिकको सयमा शून्यान्त गर्दाखेरि यो सेभेनमा यो पोइन्ट सेभेनलाई एट बनाएर 0.8888 गर्दा पनि हुन्छ। एन्सर यो नै भयो। सेकेन्डको बुझ्नुभयो। फर्स्टको फर्मुला र सेकेन्डको फर्मुलामा तपाईँले डिफ्रेन्स के पाउनुभयो भने तपाईँलाई तिनवटा फर्मुलामा जुन तपाईँलाई सजिलो लाग्छ त्यही तरिकाले गर्दा नि हुन्छ। अब फर्मुला नम्बर 3, फर्मुला नम्बर 3 हाम्रो के छ, P into 1 plus R by 2 into 100को power 2T। Same यही हो, हाम्रो तिनवटा फर्मुलामा अगाडिको फर्मुला त यही हो र हाम्रो पछाडिको फर्मुलामा यसमा -1 छ, अर्कोमा फर्स्टमा -1 छैन होइन त। -1 नभएको कारण हामीले यस लास्टमा के गरेको थियौँ, ए निकालेर ए माइनस पी गरेको थियौँ। यसमा चाहिँ -1 भएपछि केही गर्नु परेन, तर हाम्रो यसमा चाहिँ हाम्रो जुन फर्मुला छ यो निकालेर यसमा यसलाई निकालेर फेरि यसलाई हामीले सिम्पल इन्ट्रेस्ट निकालेर अनि हामीले यसको एन्सर निकाल्नु पर्ने हुन्छ। फर्मुला यो भयो, बुझ्नुभयो। पीको ठाउँमा 1,50,000 प्लसको प्लस are भनेको 21। हामीले चाहिँ मैले यो डाइरेक्ट गरिदिएको छु है, यो हाम्रो सेम जुन छ नि माथि सेम त्यही छ, 1 प्लस 21 बाई 200, अनि यो 200ले 1लाई मल्टिप्लाई गरेर 221 बाई डिभाइडेड 1 जुन आउँछ नि त्यही 221 डिभाइडेड 200, अनि पावर 2t, 2को ठाउँमा 2 इन्टु यो हाफ इयरको छ 1 बाई 2 हो, त्यही गरेर छ। अब यसलाई पुरै डिभाइड गरेर मैले माथि पनि गरिरहेको छु, त्यस कारण यसलाई चाहिँ सर्टकटमा गरेको मैले। यसले 1,50,000 इन्टुको इन्टु, सरी यसमा यो क्यान्सल छ, यो 1 यसमैबाट मैले डाइरेक्ट गरिदिएको छु। 1 प्लस 221 माथि जुन गरेको छ सेम त्यही तरिकाले हो। अहिले 221 डिभाइडेड 200 गरेपछि यसले यसलाई क्यान्सल गरेपछि बाँकी रहन्छ 1, र यसले यसलाई डिभाइड गर्दाखेरि 1.05 हो। 1.05 जुन तरिका आएको छ नि यहाँसम्म हाम्रो यसको यहाँसम्म त्यही सिस्टम हो। अनि यसले यसलाई डिभाइड गरेपछि हामीले जति 1.105 जुन आयो त्यो राख्यौँ। अब 1,50,000 इन्टु 1.05 गर्दाखेरि कति आयो हाम्रो 1,65,750 आयो। यो चाहिँ हामीले अब यसको हिसाबमा यो ए हो, अमाउन्ट हो, तर अब हामीले चाहिँ यसमा सिम्पल इन्ट्रेस्ट पनि निकाल्नु पर्ने कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले प्रिन्सिपल मान्नुपर्छ। यही नम्बरलाई हामीले प्रिन्सिपल मान्नुपर्छ, यो अमाउन्टलाई नै हामीले प्रिन्सिपल मान्नुपर्छ फर्मुला नम्बर 3 को हामीले युज गर्दाखेरि। अब यसलाई नै हामीले यो अमाउन्टलाई प्रिन्सिपल मान्दाखेरि हामीले फेरि अर्को सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो। Simple interest SI equal to के हो हाम्रो पिटिआर बाई 100 हो। फर्मुला त सबैलाई थाहा भएको सिम्पल इन्ट्रेस्टको पिटिआर बाई 100 एसआई। अब यो पी हामीले पी यहाँ 1,50,000 होइन कि 1,65,750 राख्ने, 1,65,750 इन्टु टी भनेको हाम्रो कति छ, 3 मन्थ छ। यसमा चाहिँ हामीले 3 मन्थलाई के गर्नुपर्छ, 3 मन्थलाई 12ले डिभाइड गर्नुपर्छ। 12 भनेको हाम्रो कति हो, 1 इयर हो। 1 इयरमा 12 मन्थ हुन्छ हो। 3 मन्थ छ, 3 मन्थलाई 12 मन्थले डिभाइड गर्ने इन्टु आरको आर बाईको बाई 100को 100 हो। अब 1,65,750 इन्टु 3 बाई 12को 12 इन्टु 21 बाई 100 हाम्रो त्यही छ, जे छ त्यही छ। अब यो 12ले 1,65,750लाई हामीले कतिचोटि डिभाइड गर्दा कति भयो, यसले हामीले यसलाई डिभाइड गर्दाखेरि 13,812.5 आयो हो। यो 1,65,750लाई 12ले डिभाइड गर्दाखेरि कति आयो हाम्रो 13,812.5 इन्टुको इन्टु 3को 3 इन्टुको इन्टु 21को 21 डिभाइडको डिभाइड 100को 100, माथि माथिको मल्टिप्लाई गर्दा कति आयो हाम्रो 8,70,187.5 हो। डिभाइडको डिभाइड 100को 100, यसले यसलाई डिभाइड गर्दा कति आयो हाम्रो 8,701.857 आयो हो। यो 8.8 पोइन्टबाट त 875लाई हामीले यो नजिकको सयमा शून्यन्त गर्दाखेरि यो 7लाई हामी 8 लेख्न सक्छौँ हो। अब हाम्रो यो के आयो त, यो हाम्रो एसआई आयो, सिम्पल इन्ट्रेस्ट आयो। अब सिम्पल इन्ट्रेस्टमा यसको अर्को लास्टमा फाइनल अब सिआई निकाल्नु पऱ्यो भने के गर्ने, यसमा सिआई इक्वल टु हामीलाई त सिआई निकाल्नु छ। सिआई इक्वल टु के हो, SI plus A minus P. SI भनेको हाम्रो के छ, सिम्पल इन्ट्रेस्ट यो आयो। सिम्पल इन्ट्रेस्ट यो अहिले भर्खर जति निकालेको छ सिम्पल इन्ट्रेस्ट प्लस ए भनेको हामीले अगाडिपट्टि जुन हामीले पी मानेको थियौँ अघि 1,65,750 एड गर्ने, माइनस हाम्रो यो पी प्रिन्सिपल जुन दिएछ सुरुमा 1,50,000लाई हामीले माइनस गरिदिने। यो दुइटालाई एड गर्दाखेरि यो एन्सर आयो माइनसको माइनस 1,50,000को जस्तो। यसले यसलाई माइनस गर्दाखेरि कति आयो हाम्रो 24,451.875। 875लाई मैले भनेको नजिकको सम शून्य गर्दा 88 गर्दा यो नै हाम्रो करेक्ट एन्सर आयो। यो गरेपछि हाम्रो मैले तिनवटा मेथडबाट सिकाएको छु तपाईँहरूलाई यो निकाल्नको लागि। यो मन्थमा प्रायः जस्तो यो मन्थमा आउने क्वेसनहरू अलिक गाह्रो हुन्छ, मतलब अलिकति दिमाग लगाउनु पर्ने हुन्छ, गाह्रो भन्दा नि दिमाग लगाउनु पर्ने हुन्छ। कसरी लगाउनु पर्ने हुन्छ भने तिनवटा फर्मुला दिएको छु, तिनवटा फर्मुलाबाट तिनटै तरिकाबाट मैले सिकाएको छु। तपाईँहरूलाई जुन तरिकाबाट सजिलो लाग्छ त्यही तरिकाले गर्न सक्नुहुन्छ। एकदम केयरफुल्ली एसईमा आउने क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन पनि हो यो, र यसलाई ध्यान दिएर तपाईँहरूले बुझ्नुहोला। तपाईँलाई जुन तरिकाले सजिलो लाग्छ त्यही तरिकाले गर्नुहोला। यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, मन नपरे डिसलाइक पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.